के एउटा कुरा भन्छु ल साथीहरू, तपाईँहरूलाई बस्छ हामी छोरी मान्छेलाई सोध्छु ल, तपाईँहरूको खाना पकाउँदा कसको चाख्ने बानी छ? नढाँटी भन्नु ल, नढाँटी है, कमेन्ट गर्नु ल। मेरो पनि चाख्ने बानी छ कि। हेलो साथीहरू, सेवा, म चाहिँ फेरि आइसकेँ होइन। मैले चाहिँ भर्खर ड्युटीबाट आएर म खाना बनाउनु लागेको साथीहरू है। खाना मैले बसाइसकेँ होइन, खाना बसाइसकेँ। अनि खाना बसाएर चाहिँ मैले यहाँ अब चिकन ए मटन बनाउनु लागेको छु साथीहरू। गाह्रो छ, हेर्नुहोस् न यहाँ यस्तो छ, यहाँ गाह्रो छ। विदेश मान्छेले विदेश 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 भन्छ नि, विदेशमा यस्तो गाह्रो हुन्छ साथीहरू। यहाँ अब यहाँ मेरो स्ट्यान्ड ल्याउँछु साथीहरू। हेर्नु न कति भयो यहाँनिर रुममा पनि रुम नमिलाएको यस्तो हुन्छ साथीहरू। हतार हतार आएर काम गर्नुपर्छ, के गर्ने साथीहरू। भोक पनि यस्तो लाग्यो। ल साथीहरू, अब म यहाँ सुई भाँडा मस्किहाल्छु ल, भाँडा भाँडा भाँडा। यो स्ट्यान्ड पनि के हो के हो साथीहरू। आया, जहिले पनि यो त्यो उयो चाहिँ गर्छु भन्छु, के पो माइक्रोफोन, यो भोलिदेखि चाहिँ म युज गर्छु ल। नेक्स्ट टाइम पनि यस्तो भ्याइन्छ। अनि म त जे पाएँ त्यही बनाउँछु कि साथीहरू, प्लिज हेरिदिनु ल मेरो भिडियोहरू। चिकन कट, चिकन कट, ए चिकन अरे प्याज पो साथीहरू भन्न पनि आउनु छोडिसक्यो हतारमा। प्याज क्या प्याज। प्याज काट्ने हो, जहिले ढाड देखिन्छ, कताबाट राख्ने हो साथीहरू। मेरो यो पनि यस्तो छ, हेर्नु न, किचन यस्तो छ। टाइम लाग्छ होला हौ, मटन पकाउँदैछु, टाइम। काटकुटी यस्तै साथीहरू, यस्तै छ काटकुट। म त राम्रो काट्नु पनि परेन यहाँ। अन्त गाह्रो छैन, तेल पनि सकिएछ, भोलि ल्याउनु पर्ने छ साथीहरू। पकाउनु पर्यो, खानु पर्यो होइन त साथीहरू। भोलि चाहिँ म स्ट्यान्ड बाई मेरो माइक्रोफोन उयो के पो लिएर आयो पऱ्यो। ए यहाँ हेर्नु न, यहाँ किनेर त ल्याइदिनु भएको छ कि साथीहरू, कि म अहिले नै युज गरौँ हौ। फेरि युज गर्दा त ढिलो हुन्छ कि साथीहरू खाना बनाउन के। फेरि जति बेलुका भयो फेरि यो के पो उयोहरू आयो, साउन्डहरू आयो भने फेरि कम्प्लेन आउने उयो हुन्छ कि साथीहरू। उनीहरूले पनि हामीलाई डिस्टर्ब गर्दैन, हामीले पनि उनीहरूलाई डिस्टर्ब गर्नु भएन। त्यो चाहिँ म नेक्स्ट टाइमदेखि चाहिँ रेडी गर्छु होइन। मैले खोलेकै छुइनँ प्याकेज पनि साथीहरू। म दुइटा मसला हाल्छु होइन। मलाई चाहिँ अलिकति चाहिँ पड्काउने मसला हालेको मनपर्छ कि मासुमा, धेरै पनि होइन। अनि यो स्मेल खाएर पकाउनु त पर्यो होइन, गन्थन मन्थन। म त एप्रन स्याप्रन पनि यो पुरा थाकेर होला कि लाउनु मन लाग्दैन। कति बेर पकाएर खाएर सुत्नु त भोलि बिहान फेरि 5 बजी उठ्नु छ साथीहरू। यस्तो भिडियोहरू बनाउँ, कन्टिन्यू गरौँ भनेर चाहिँ मन त लाग्छ। यो चाहिँ 1 केजी हो मासु मटनको। मलाई चाहिँ त्यो छालावाला मनपर्छ क्या मटनको, तपाईँहरूलाई चाहिँ कस्तो मनपर्छ? छालावालाको।
दामी लाग्छ साथीहरू। भात बनाउँदिनँ, आधी आधी केजी दुईजनाले बुढाबुढीले खान्छ। यति आधी केजी बनाउँछु, आधी केजी चाहिँ राख्छु साथीहरू। धोएकै हुन्छ, पखालेको मात्रै। मेरो इलामको बेसार पनि सक्यो, मेरो साथीको मम्मीले पठाइदिनु भएको साथीहरू। आवाज आउँछ कि आउँदैन, सबैले त आवाज सानो छ भन्नुहुन्छ, कस्तो हुन्छ। साथीहरू, दुईजनाको ड्युटी हुँदाखेरि त कहिले ऊ छिटो आउँदा कहिले उसले बनाउनुहुन्छ, कहिले म छिटो बनाउँदा मैले, तर दुईजनालाई भ्याइ नभ्याइको हुन्छ कि साथीहरू, के गर्ने, यस्तै छ। धनियाँहरू काट्नुपर्छ, अनि लास्टमा मात्रै एउटा उयो गर्छु साथीहरू। अनि चाहिँ साथीहरू, मेरो चाहिँ हातमा यस्तो हेर्नु न, योहरूको एलर्जी भइहाल्छ क्या, त्यही भएर म चाहिँ ग्लोभ्स लाउँछु कि दुइटा चाहिँ, एउटा चाहिँ फाटो, एउटा ल्याइदिनु भएको छ नयाँ, भोलिदेखि मात्रै युज गर्छु त, यो छँदैछ भनेर। अलिकति भाँडा पनि मस्काइहाल्छु, हेर्नु है, त्यस्तो धेरै देखिन्छ कि देखिँदैन होला, म भाँडा मस्काउँछु है। कता कता काटेर त्यो भनेर हुन्छ होला है साथीहरू। अनि तपाईँहरूलाई पनि कतिको गाह्रो हुन्छ हौ, यसो उयो गर्नुहोस्, तपाईँहरू पनि कतिको भ्याइ नभ्याइ हुन्छ। कस्तो आएर चिया खाम्ला भनेर कस्तो थियो होइन। एकछिन अघि उता नेपाल फोनमा बोलेको टाइमै गयो अब। अनि एकछिन बोल्दाखेरि त टाइमै चिया अब खान्न। यस्तै छ। बिहान बुढोले गरेर जानुहुन्थ्यो, आज बुढोको अर्जेन्टिनाको त्यो गेम कि के भएर होला, त्यो भएर गर्नुभयो। यतिकै थियो गाइस, मेरो चाहिँ, मैले चाहिँ बिहानै कुदाएको थिएँ हिजो एमआउटी। रातो भएर हेर्नु न साथीहरू, यस्तो हेर्नु। ह्यान्डसम लाग्नुभयो त हेर्नुहोस् त, लाग्छ।
पानी जम्छ क्या यहाँ साथीहरू, हेर्नु न, पानी जमेर यस्तो हुन्छ हेर्नु न। अनि यहाँ घोल्नु पर्यो। यो हाम्रो ओइलहरू खाने बानी भएर हो, यो जाँदैन नि त, तेल बोसो के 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 भएर। साथीहरू, अहिले यो लास्टमा भाँडामा छल्नु खाएर अनि चेन्ज गर्छु। म चाहिँ 2 दिन 2 दिन जतिमा चेन्ज गर्छु। अलिक कहिले कसो चाहिँ धेरै भएछ भने चाहिँ अगाडि नै गर्छु। साथीहरू, यस्तै छ हल्का हल्का। हेरौँ। पाएको छ, अरू उसिन्नु पर्दैन। साथीहरू, धनियाँ ल्याउनु भएको छ हेर्नु न साथीहरू, धनियाँ कस्तो राम्रो धनियाँ छ। आमामामा। पाकुची भन्छ है यहाँ चाहिँ। कतिलाई चाहिँ यो फेरि जापानिजहरूलाई सेन्ट नै मन नपर्ने क्या, यसको बास्ना क्या। धनियाँ। मलाई पनि मस्तै मनपर्छ क्या धनियाँ है हामीलाई त। यसलाई अलिकति भिजाएर राख्नु पर्यो होइन त साथीहरू? कताबाट जाने, के के गर्ने यार गाइजहरू, यस्तै छ। धनियाँ लिएर अब यसरी राख्ने साथीहरू ठ्याक्कै। मेरो ऱ्यापिङ कहाँ गएछ? यो चाहिँ धनियाँलाई अनि यो ऱ्यापले ऱ्याप गर्ने, यसो गर्दा तातो हुन्छ क्या। बेरेर राख्ने हो। तपाईँहरूलाई मेरो फ्रिज चाहिँ देखाउँदिनँ भने ल, यता छ मेरो फ्रिजहरू, यस्तै छ गाइजहरू। के के छ यहाँ फ्रिजमा? केले लाग्दैन? What is this? के भयो यार? यो चाहिँ यहाँ सब्जीको लागि, तरकारीको लागि पनि भएर। अनि है साथीहरू, म चाहिँ यहाँ मेरो किचनबाट बोलिरहेको छु। अनि यसो तपाईँहरूले पनि मेरो भिडियोहरू देखिहाल्नुभयो भने यसो हेरिदिनु है साथीहरू ल। हामी जस्तो सानो सानो युट्युबरहरूको पनि, हामी जस्तो यस्तो सानो सानो युट्युबरहरूको पनि यसो भिडियोहरू हेरिदिनु है साथीहरू। अन्त हेरेर यसो सहयोग गर्नु होला, हेल्प गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला गाइसहरू। यस्तै छ होइन। यहाँनिर बिहान यो यहाँ नामागोमी भन्छ, यहाँ कुहिनेहरूलाई चाहिँ म प्रायः खाल्टो छुट्याएर राख्छु कि साथीहरू। तपाईँहरू कस्तो गर्नुहुन्छ? हामी उता नेपालमा पनि के त म यसरी छुट्याएर राखिदिन्थेँ कि। अन्त मेरो माइतीतिर चाहिँ अब बारीहरू हाम्रो झापातिर त प्रशस्त हुन्छ, बारीमा फालिदियो कोठी बारीमा। यता चाहिँ यता घरमा चाहिँ यसरी नै फालेर अनि पोको पारेर फालिदिन्थेँ। यता माथि गमलामा हाल्न जान्थेँ कि एक दुई दिन जतिको भएपछि चाहिँ क्या साथीहरू। तपाईँहरू चाहिँ के गर्नुहुन्छ? यहाँ पनि फेरि सेम मलाई त्यही बानी लागेको क्या, यहाँ पनि फेरि त्यही गर्छ नि त, यस्तो बनाउँछ नि त, हो कि भन्नु त साथीहरू? यस्तो छ। खाना पनि कति मिनट भयो यहाँ भनेर हेर्दैछु साथीहरू। यहाँ हेर्नु न, यस्तो छ धरान। यहाँ राख्नुपर्ने छ। यो हिजो मैले लाएको थिएँ मेरो यो के पो भन्छ, साया पेटीकोट, ए पेटीकोट राख्नु पर्यो। आया, आफ्नो किङ चेयरमा बस्न पनि नपाइने साथीहरू। लाइभ बस्छु भन्दै थिएँ, लाइभ बस्छु भन्दै थिएँ, लाइभ पनि अब बस्न पाइनँ। यस्तै छ साथीहरू। तपाईँहरूलाई म एकचोटि मेरो होम भिजिट पछि गराउँछु है, अलिक राम्रो उयो गरेर। यहाँ मेरो टेबल पनि आएको छैन हो। यो अस्ति एउटा टेबल लिएको त थिएँ, तर त्यो धेरै ठुलो भयो क्या, त्यही भएर साथीहरू। अनि यता चाहिँ प्यासेज छ, यता अर्को सुत्ने रुम छ, यता अर्को टोइलेट बाथरुम, यता टोइलेट छ, यता चाहिँ बाथरुम, यसो यसो मुख धुने उयो गर्ने बस्ने ठाउँहरू छ। भन्दै let's go guys, let's go, let's go Portugal, let's go, let's go Portugal, let's go. ल साथीहरू, यो कपाल पनि के के हुन्छ हुन्छ यार घरतिर त। ल यहाँ मेरो यहाँ यस्तो बफ पाक्दैछ है, बफ मात्रै भन्नु आउँछ, मटन मासु पाक्दैछ गाइजहरू। यम्मो यम्मो, मिठो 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 मिठो, यस्तो दामी आयो, मलाई मन पनि पर्छ यार, गम गम खाने हो। हेर्नुहोस्, यो तपाईँहरू को कोलाई मनपर्छ गाइज? अनि अलिकति फेरि यो स्ट्यान्डले मात्रै काम रहेन रहेछ क्या गाइजहरू, छैन क्या यसको मात्रै काम। अब यो मैले बनाएको, आफै घरमा बनाएको जिन्जर उयसको गार्लिकको पेस्ट अनि टमाटरको पेस्ट अनि अरू के लाऊँ। अनि यो साथीहरू, यो दसैँमा कुटेको साथीहरू, दसैँमा कुटेको। अब यो अस्ति छुट्टी हुँदा कुट्छु भन्दै थिएँ, पिस्छु भन्दै थिएँ। म चाहिँ घरैमा दानाहरू लिएर बनाएर पिसेको मनपर्छ क्या मलाई। अनि अब यो पर्सि मेरो छुट्टी छ, पर्सि फेरि म पिस्छु। अब अहिले चाहिँ अब अस्ति छुट्टी थियो तर भएन क्या टाइमै। यस्तो छ गाइसहरू, पाक्दैछ पाक्दैछ पाक्दैछ। ल। कस्तो दामी भएको भिडियोमा कस्तो हुन्छ थाहा छैन है साथीहरू। मासु त बबाल साथीहरू, बबाल भएछ बबाल। यहाँ हेर्नु न, यस्तो बनाउँदा बनाउँदा यो उयो भयो। अब पेस्टहरू हाल्छु है गाइजहरू, तपाईँहरूलाई देखाउँ भने यहाँ अड्काउने उयो भएन क्या साथीहरू। ल मैले यत्तिकै जस्तो छ त्यस्तै देखाएको है। साथीहरू, तपाईँहरूलाई कसरी कसरी एक्सप्लेन गर्नु चाहिँ, कसरी भन्नु चाहिँ, के कसरी गर्नु, कस्तो दामी भएको छ। यस्तो सुँगेको नभन्नु ल, यस्तो मिठो आइरहेको छ। अनि के एउटा कुरा भन्छु ल साथीहरू, तपाईँहरूलाई बस्छ हामी छोरी मान्छेलाई सोध्छु ल, तपाईँहरूको खाना पकाउँदा कसको चाख्ने बानी छ? नढाँटी भन्नु ल, नढाँटी है, कमेन्ट गर्नु ल। मेरो पनि चाख्ने बानी छ कि भन्नु है। खोर्सानीको धुलो थोरै हाल्दा उयो हुन्छ, किनभने हरियो खोर्सानी छ। अनि म चाहिँ अलिकति मलाई मासुहरूमा टिमुर हालेको धेरै मनपर्छ कि साथीहरू, तपाईँहरूको कस्तो मनपर्छ त्यही हाल्छु। यस्तो थुक्नेले साथीहरू, थुक्नेले। दुईवटा पिस चाहिँ चाखौँ न है। मलाई छाला मनपर्छ क्या साथीहरू। अब पाको साथीहरू, अब म खान्छु है। अनि कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्दै गर्नु है साथीहरू, प्लिज ल। अनि यहाँनिर साथी अघि मैले निकालेको मासु है, म एक चोटा खान्छु ल। मलाई छाला क्या मनपर्छ यार साथीहरू, छाला। मिठो। मैले चाखी पनि सकेँ साथीहरू। अनि सबैले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टहरू पनि गरिदिनु न है साथीहरू। अनि अब अलरेडी यहाँनिर 10 बजिसक्यो, म भिडियो सायद बनाउँदिनँ होला, खानाको भिडियो चाहिँ बनाउँदिनँ होला। यतिकैमा अब म बनाएर खान्छु है। अनि तपाईँहरूले प्लिज साथीहरू सपोर्ट गरिदिनु होला भन्दै हजुरहरूलाई गुड नाइट अनि बाई बाई।